धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि।
एक्टिङ गर्न नि आउँछ, गीत गाउन नि आउँछ, पढ्न पनि एकदमै ट्यालेन्ट। मेलिना राईको फ्यान होइन?
हजुर,
बाबा मम्मी कसको बढी माया लाग्छ?
बाबा मम्मी मलाई both are equal for me, दुवैजनाको।
दुवैजनाको?
हजुर, भाइको लाग्छ, बाबा मम्मीको सोधिस्यो।
भाइको लाग्दैन?
अनि अब मम ड्याडले चाहिँ सानैदेखि नै पहिला गीत गाउँथ्यो भन्नुहुन्छ, अब मलाई याद छैन। भोकल सिकेको चाहिँ 8 इयर्सदेखि हो, त्यति चाहिँ याद छ। तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला।
मलाई एकदमै आनन्द आइरहेछ कि बहिनीलाई गीत गाइराख्न पठाइरहन मन लाग्छ क्या। अनि उसले गाएपछि आनन्द सुनिरहँ होइन, केही नबोलाउँ, त्यो भइरहेछ। अनि मम्मी बाबाले कसैले गीत गाउनुहुन्छ है गाउनुहुन्न?
ड्याडीले पहिला गाइसिन्थ्यो अरे स्कुलहरूमा, ड्याडी पनि फर्स्ट होइसिन्थ्यो अरे। अनि ड्याडीकै, मलाई लाग्छ ड्याडीकैबाट अब मलाई ट्रान्सफर भएको होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए, फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर। डाली डाली फुल फुल्यो पात पात मधुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म भुले।
नमस्कार यहाँहरू सबैलाई, हाम्रो यस अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म शङ्कर उपस्थित भइसकेको छु। सदा जस्तै आज पनि एउटा भिडियो, छुट्टै खालको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने जमर्को गरिरहेको छु। आज चाहिँ मैले एकदमै ट्यालेन्ट सानो नानी भेटिरहेको छु मैले। जो नानीसँग आज कुराकानी गर्छौँ। एकदमै ट्यालेन्ट, पढ्नदेखि लिएर कलाकारिता क्षेत्रमा एकदमै सानैदेखि चाहिँ नानीको एकदमै झुकाव रहेछ। नानीलाई भेटिरहेको छु मैले। नानी, स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
नानीको परिचय नानीको मुखबाटै दिउँ है।
हस्, मेरो नाम चाहिँ युनिसा बानिया हो।
युनिसा बानिया, कति क्लासमा पढ्नुहुन्छ?
हजुर, म अहिले 8 क्लासमा पढ्छु, तरुण माविमा।
कुन स्कुलमा? तरुण माविमा।
हजुर,
आरामै हुनुहुन्छ?
एकदमै। अनि हजुर?
एकदमै ठिक छ। मिठो गीत गाउनुहुन्छ अरे हो।
हजुर।
सुरुमा गीतैबाट जाउँ है।
हस्,
हुन्छ, कुन चाहिँ गीत गाउनुहुन्छ?
म अब सबभन्दा ठुलो फ्यान त मेलिना राईको हो, अब मेलिना राईकै गीत गाउँछु।
हुन्छ ल, हुन्छ।
हस्। धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, हो धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि। तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो हो कि। Thank you.
कस्तो मिठो गीत गाए।
Thank you.
होइन, सुनेको थिएँ फिल्म पनि खेल्नु भएको थियो अरे,
हजुर, मैले फिल्म पनि खेलेको, सर्ट मुभी फिल्म।
सर्ट मुभीहरू डकुमेन्ट्रीहरूमा खेल्नु भएको छ अरे होइन।
हजुर।
एक्टिङ गर्न नि आउँछ, गीत गाउन नि आउँछ, पढ्न पनि एकदमै ट्यालेन्ट, मेलिना राईको फ्यान होइन।
हजुर।
अनि घरमा चाहिँ अलिकति चञ्चले हुनुहुन्छ अरे हो, मैले मम्मीबाट सुनेको थिएँ।
चञ्चले भन्दाखेरि म त्यस्तो बदमास त गर्दिनँ खै।
तपाईँको कतिजना तपाईँको दाजुभाइ दिदीबहिनीहरू?
मेरो एकजना भाइ छ।
भाइ मात्रै अनि तपाईँ?
हजुर हजुर।
बाबा मम्मी कसको बढी माया लाग्छ?
बाबा मम्मी मलाई both are equal for me, दुवैजनाको।
दुवैजनाको?
हजुर।
भाइको लाग्दैन?
भाइको लाग्छ, बाबा मम्मीको सोधिस्यो अनि
बाबा मम्मीको सोधेँ मैले, त्यही भएर भने है, सकिँदैन।
कम्पेयर गर्न सक्दैन।
ठिक छ, 7 क्लासमा पढ्नुहुन्छ, कति वर्ष?
8 क्लासमा।
8 क्लासमा होइन, सरी।
हजुर।
कति वर्षदेखि गीत गाएको याद छ नानीलाई?
मलाई याद भनेको मैले 8 इयर्समा भोकल सिकेको थिएँ, 3 इयर्स भोकल सिकेँ।
ए अझै नि भोकल सिक्दै हुनुहुन्छ?
अहिले त सिकेको छैन, स्टडीलाई पनि फोकस गरेँ धेरै, त्यही स्टडीकै कारणले मैले भोकल छोडिदिएँ 3 इयर्स पछि। अनि अब मम ड्याडले चाहिँ सानैदेखि नै पहिला गीत गाउँथ्यो भन्नुहुन्छ, अब मलाई याद छैन। भोकल सिकेको चाहिँ 8 इयर्सदेखि हो, त्यति चाहिँ याद छ।
भोकल 3 वर्ष सिक्नुभयो।
हजुर।
अनि जस्तै हुन्छ नि त, यो गीत गाइरहँदा साथीहरूले स्कुलमा के भन्छन्?
सबैले कस्तो मिठो स्वर रहेछ तिम्रो, मेलिना राईकै बहिनी हो कि क्या हो भनेर सबैले भन्छ।
भन्छन् साथीहरू?
हजुर।
साथीहरूको नाम लिन्न, यो साथीले मलाई यस्तो भन्छ भनेर
अब प्रीति भयो, निर्जला भयो। अब निर्जलाले त मलाई धेरै सपोर्ट गर्छ होइन, उसले खालि मेरो गीत सुन्न खोज्छ। अनि अरू अरू सेक्सनको नि आउँछ, दर्शनाहरू, सुदीक्षाहरू अनि सन्ध्याहरू सबैजना आउँछ। ब्रेक टाइम हुन पाएन मेरै गीत सुन्न आउँछ।
गीत सुनिहाल्ने।
हजुर।
सरहरूको कस्तो प्रतिक्रिया आउँछ?
सरहरूको पनि राम्रै प्रतिक्रिया आउँछ। सरहरूले नि अब त्यो स्कुलमा मैले त यही इयरदेखि पढेको नि त, पहिला मैले कोहिनुरमा पढ्थेँ अनि त्यहाँबाट त म फेमस चाहिँ भइसकेको थिएँ। सबैलाई सोद्धा नि मेरो नाम लिएपछि सबैले चिन्थ्यो। अब यो स्कुलमा त यही इयर्सदेखि हो। अनि सरहरूलाई पनि कोही कोही टिचरहरूलाई चाहिँ थाहा छैन, अरू धेरै जस्तोलाई त थाहा छ।
धेरैलाई थाहा भइसकेछ, गीतले तल्का पिटिन्छ स्कुलमा है।
हजुर। हजुर।
सानो बहिनीको यस्तो मिठो स्वर छ दर्शक बहिनी, एकदमै मिठो स्वर छ सानो बहिनीको, सँगसँगै एक्टिङ पनि उत्तिकै पोख्त गर्नुहुन्छ, बोली पनि मिठो रहेछ। भर्खर कुराकानी भयो मसँग। फेरि हामी एउटा गीत सुन्छौँ बहिनीको है, कुन गीत गाउनुहुन्छ?
अब फेरि म मेलिना राईकै गाउँछु।
मेलिना राईकै? अर्को गाउनु न।
अर्को हस्।
ठिक छ, मेलिना राईकै गीत गाउनुहुन्छ। कुन गीत गाउनुहुन्छ मेलिना राईको?
अहिले न्यु निक्लेको तिम्रो मुस्कानमा भन्ने।
तिम्रो मुस्कान।
हजुर।
हुन्छ सर।
तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन।
लट्ठ पारेर सुनिरहनु जस्तो गरेर गाइदिने बहिनीले। एकदमै खुसी लाग्यो बहिनीसँग भेटेर। आधुनिक गीत मात्रै गाउनुहुन्छ कि लोकगीत पनि गाउनुहुन्छ?
लोकगीत गाउँदिनँ म।
कति पनि गाउनुहुन्न?
हजुर, गाउँदिनँ।
अनि मेलिना राईभन्दा अरूको गीतहरू कस कसको गीत मनपर्छ?
मेलिना राई पछि अन्जु पन्तको। अन्जु पन्तको।
अन्जु पन्त।
हजुर।
अरूको मन पर्दैन?
अरूको पनि राम्रै लाग्छ।
राम्रो लाग्छ, गाउनुहुन्छ है। अन्जु पन्तको एउटा गीत गाइदिनु नि त।
अन्जु पन्तको। हस्। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
कस्तो मिठो गीत गाउनु क्या, बहिनीले गीत गाएपछि मन छुने एकदमै। दर्शकबिन, एकदमै मलाई एकदमै आनन्द आइरहेछ कि बहिनीलाई गीत गाइराख्न पठाइरहन मन लाग्छ क्या। अनि उसले गाएपछि आनन्द सुनिरहँ होइन, केही नबोलाउँ, त्यो भइरहेछ। ठिक छ, बहिनीको यस्तो मिठो प्रतिभा छ, यस्तो राम्रो गीत गाउनुहुन्छ, सँगसँगै एक्टिङ पनि गर्नुहुन्छ अरे, हरेक क्षेत्रमा पोख्त हुनुहुन्छ। क्लासमा कतिको पढिन्छ?
क्लासमा पढिन्छ, घरमा नि पढिन्छ।
घरमा आएर पढिन्छ है?
पहिला प्रिभियस स्कुलमा म फर्स्ट गर्ल हो, अनि यो इयर्स चाहिँ यहाँ सर
ए ओ ओ ओ यता पनि अब फेरि फर्स्टै हुने होला विचार छ होइन?
अब हुने विचार छ।
अनि
ट्राई त गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु।
पढाइ सँगसँगै गीत पनि गाउने, गीत गाउने सँगसँगै पढ्न पनि पढ्ने होइन?
हजुर हजुर।
ठिक छ, एकदमै खुसी लाग्यो बहिनीको यो कुरा सुनेर। भविष्यमा अब के बन्ने विचार छ त नि? ठिकै छ, गीत गाउनुहुन्छ, कलाकार बन्ने विचार त छ। बाबा मम्मीले के भन्नुहुन्छ, के बनाउने भन्नुहुन्छ?
ड्याड मम चाहिँ मेरो खुसीमै खुसी भइसिन्छ होइन, उहाँहरूले मलाई धेरै सपोर्ट गरिसिन्छ। अनि मेरो फर्स्ट टाइम भनेको चाहिँ सिङ्गर नै हो, त्यसपछिको मैले सोचिरहेको चाहिँ डक्टर बन्ने।
ओ डक्टर बन्ने अनि सिङ्गर पनि बन्ने होइन?
हजुर
मस्त पढेर डक्टर बन्ने अनि मजाले गीत गाएर चाहिँ सिङ्गर बन्ने होइन?
हजुर
भाइले गीत गाउँछ कि गाउँदैन? भाइ छ भने होइन?
हजुर। भाइले पनि गीत गाउँछ गाउँछ।
गाउँछ मजाले? ठिक छ, अहिले मिल्यो भने भाइलाई पनि ल्याउँला तलबाट बोलाएर होइन? अनि मम्मी बाबाले कसैले गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
ड्याडीले पहिला गाइसिन्थ्यो अरे स्कुलहरूमा, ड्याडी पनि फर्स्ट होइसिन्थ्यो अरे। अनि ड्याडीकै मलाई लाग्छ ड्याडीकैबाट अब मलाई ट्रान्सफर भएको होला।
ए अनि मम्मीले चाहिँ
मामुले चाहिँ थाहा भएन, गाउनु नभन्दा नि घरमा त गुनगुनाइ भइसिन्छ।
गाउनुहुन्न? घरमा गुनगुनाउनुहुन्छ।
हजुर
भनेपछि सबै फ्यामिली नै अलिकति साङ्गीतिक माहौल होइन, सबैले गाउने, सबैले ड्याडीलाई डेडिकेट गरेर एउटा गीत गाइदिनु न।
हजुर।
ड्याडीले पनि गीत गाउनुहुन्छ भने होइन?
ड्याड मम दुइटैको लागि डेडिकेट गर्छु है।
हुन्छ, दुइटैको लागि।
हस्। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोके, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता बा। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। Thank you.
रोको हो?
होइन
कस्तो आँखाबाट आँसु आए जस्तो लाग्यो मलाई।
होइन,
बुवा मम्मीलाई डेडिकेट गर्दै गाउँदाखेरि आँखाबाट आँसु आए जस्तो लाग्यो मलाई।
अब आफ्नो ड्याड मम हो, माया त लाग्छ होइन, एकदमै माया लाग्छ,
माया लाग्छ एकदमै। खास के कुरामा एकदमै माया लाग्छ तपाईँको? बुवाको कुरा गरौँ है। खास बुवाले यस्तो गर्दा मलाई एकदमै आनन्द लाग्छ, माया लाग्छ भन्ने कुराहरू केही छ?
एकदमै सपोर्ट गरिसिन्छ होइन, मेरो हरेक कुरा मानिसिन्छ। मैले अब चाहेको होइन, मैले चाहेको नचाहेको केही पनि चाहेको कुरा सबै ल्याइदिसिन्छ होइन, सबै पुर्याइदिसिन्छ। कहिले नि मलाई दुखी हुन चाहिँ दिसिन्न, एकदमै सपोर्ट गरिसिन्छ।
त्यो कुरामा चाहिँ एकदमै बुवालाई।
हजुर।
अनि मामु चाहिँ?
मामु पनि त्यस्तो एकदमै सपोर्ट गरिसिन्छ, एकदमै माया गरिसिन्छ होइन। अब जे कुरा भए नि मलाई चाहिँ सपोर्ट गरिहालिसिन्छ अनि एकदमै केयर गरिसिन्छ।
अनि भाइ नि?
भाइ पनि माया लाग्छ भाइको नि, भाइले नि एकदम सपोर्ट गर्छ। अनि स्कुलमा अब कसैले के अरे साथीहरूले मलाई जिस्केर नि केही भनेछ भने भाइले नि केही भनिदिइहाल्छ होइन साथीहरूलाई, मलाई कसैले केही भन्ने हुँदैन, ऊ पनि रिसाइहाल्छ।
भाइ पनि रिसाइहाल्छ। ल भाइको लागि के गीत गाउनु त एउटा?
भाइको लागि खै के गीत गाउने,
भाइको लागि एउटा गीत गाइदिनु न डेडिकेट गर्दै भाइलाई।
भाइलाई एकदम मनपर्छ एउटा गीत होइन, त्यो गीत गाउँछ है।
हुन्छ।
डाली डाली फुल फुल्यो पात पातमा झुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले, पात मझुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के माम भुले, कुन्नी के माम भुले। Thank you.
भाइको लागि होइन यो गीत?
हजुर
ठिक छ। अनि साथीहरू सबैले एकदमै रेस्पोन्स आउँछ होला होइन, गीत राम्रो गाउने भनेर। अहिलेसम्म अब कलाकार मेलिना राईको एकदमै ठुलो फ्यान भन्नुभएको छ, कलाकार कस कसलाई भेट्नु भएको छ अहिलेसम्म?
हजुर। अहिलेसम्म कलाकारलाई भेटेँ मैले शारदा आमालाई भेटेँ होइन। शारदा आमा कालीभुँडी जुन छक्का पन्जामा माग्ने बुढाको आमाको रोल गरिसकेको थियो, शारदा आमालाई भेटेँ। उहाँसँग मैले छोरीको भूमिका खेलेको छु मुभीमा चाहिँ।
ए कुन मुभी?
अनि यो बिछोड भन्ने मुभी छ।
ए उहाँसँग खेले?
हजुर।
एउटा तपाईँ जस्तै समीक्षा अधिकारी भन्ने आउनु भएको थियो नि, याद छ तपाईँलाई?
समीक्षा अधिकारी।
पोखराबाट,
हजुर हजुर,
याद छ नि है गीत गाउने? उहाँले गाएको गीत तपाईँलाई याद छ?
याद छ, 9 5मा गाइसकेको थिएँ।
हो, त्यो गीत गाउनुहोस् न, हुन्छ हुन्छ,
हस्। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। Thank you.
धेरै धेरै धन्यवाद। ओ भाइ पनि आएछ, भाइ पनि आउन अगाडि हुन्छ? ल आऊ आऊ आऊ, भाइ पनि आएछ होइन? भाइ र दिदी भाइले एउटै गीत गाउने होइन? स्वागत छ।
Thank you.
तिम्रो नाम चाहिँ?
Unique Baniya.
Unique Baniya. Unique साह्रै युनिक होइन दुवैजना।
हजुर
अनि भाइले नि गीत गाउँछ भने होइन?
हजुर
ल दुवैजनाको मुखबाट गीत सुन्छ होइन? भाइले कति क्लासमा पढ्छ?
7।
7मा, दिदी 8मा, भाइ 7मा, एउटै स्कुलमा हो?
हजुर।
ल दुवैजनाले एउटै गीत गाउनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ दुईजनाले? भाइले नि गीत गाउँछ भनेर सुन्थेँ मैले,
कुन गीत?
कुन गीत गाउने? डाली डाली भाइलाई एकदम मनपर्ने भनेर दिदीले भर्खर गाउनु भएको थियो, त्यही गाउने हो? ल हुन्छ, ल दुवैजनाले ल।
डाली डाली फुल फुल्यो पात पात मधुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी के माम भुले, कुन्नी के माम भुले। डाली डाली फुल फुल्यो पात पात म भुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी के माम भुले, कुन्नी के माम भुले। Thank you.
Thank you.
ल भाइले एउटा भाइले एक्लैले गाउने हुन्छ? कुन गीत गाउनुहुन्छ तपाईँ?
कुन गीत?
जुन मनपर्छ आफूलाई त्यो गीत गाउनुहोस्।
घर आँगन।
हुन्छ।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भने यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने साना नि उतेछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। Thank you.
भाइले पनि डेन्जर गाउनु रहेछ होइन? दुवैजना दिदीभाइ यसरी गीत गाउने स्कुलमा गाउँछ होला भाइले पनि होइन?
स्कुलमा त गाउँदैन, क्लासमा चाहिँ गाउँछ, स्कुल होल स्कुलमा गाउँदैन।
स्कुलमा यस्तो कार्यक्रमहरूमा बहिनीले यस्तो कार्यक्रमहरूमा कतै नेपाल आइडल जस्तै भोइस अफ नेपाल यस्तोमा केमा पनि भाग लिनु भएको छैन?
यस्तोमा मैले ट्राई गरेको छैन। अब ट्राई गर्ने विचार त गरिरहेको छु होइन, नेपाल आइडलमा अब जाने विचार त गरिरहेको छु, एज अहिले नमिलेर हो, त्यही भएर।
एज नमिलेर, एज मिलेन भने जान पाइँदैन नेपाल आइडलमा हो।
हजुर हजुर। नेपाल आइडलमा 16 एबोभ छ।
ठिक छ। भाइले दिदीले ल भाइ दिदी भाइको लागि अघि दिदीले कस्तो मिठो गीत गाएको थियो डाली डाली भन्ने, भाइले दिदीको लागि कुन गीत गाइदिने?
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
खतरा गाउनु रहेछ भाइले, दिदी भाइ दुवैजनाले, अझै बुवा पनि भएको भए एकदमै रमाइलो हुन्थ्यो यहाँ। एकदमै फ्यामिली नै सबैले गीत गाउनु हुँदो रहेछ, खुसी लाग्यो। सायद अब समय पनि थोरै थोरै कम छ। अन्तिम अन्तिममा दुवैजनाले एकदमै आफूलाई मनपर्ने गीत, जस्तै दुवैजनालाई एकदमै मनपर्ने गीत दुवैजनाले गाउनुहोस्, त्यसपछि हामी छुट्छौँ।
हस्।
कुन गीत गाउनुहुन्छ दुवैजनाले?
मोटरसाइकलमा घुम्नलाई जाऊ कान्छी, पछाडि बसेर बुलेट बाइकमा।
नन्ना मोटरसाइकलमा नजाने घुम्नलाई पछाडि बसेर तिम्रो बाइकमा।
मोटरसाइकलमा घुम्नलाई जाऊ कान्छी, पछाडि बसेर बुलेट बाइकमा।
मोटरसाइकलमा नजाने घुम्नलाई पछाडि बसेर बुलेट बाइकमा। Thank you.
Thank you.
कस्तो राम्रो गीत गाउने दिदी भाइ नै उस्तै उस्तै गीत गाउने, भाइलाई पनि भेटेँ एकदमै खुसी लाग्यो मलाई। दिदीको त कुरै नगरौँ, एकदमै सानी भइकन पनि मिठो गीत गाउने दुवैजनालाई धेरै धेरै धन्यवाद छ हाम्रो यस च्यानलमा होइन। के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ?
अन्तिममा म दर्शकहरूले गर्दा नै म यहाँसम्म आइपुगेको छु होइन, त्यसैले दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब मेरो यस्तै भिडियोहरूलाई पनि यस्तै अझै भिडियोहरू आउँदै गरेकोमा मेरो भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर होइन सबैलाई सेयर गरेर मलाई योभन्दा अझै अगाडि बढाइदियोस् भन्न चाहन्छु। Thank you.
भाइ के भन्न चाहन्छ?
मेरो पनि सेम हो।
सेम हो। धेरै धेरै धन्यवाद छ दुवैजना दिदीभाइलाई, स्पेसल हामीलाई समय दिनुभयो यहाँहरू दुवैजनाले। सानो सानो बाबु नानीहरू होइन, एकदमै मिठो गाउने दिदीभाइ हुनुहुन्छ। जस्तो यहाँहरूले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र हाम्रो अनलाइनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई पनि यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।